मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, हो मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, बसौँला सानै घरमा तिमी राजा हौ मै रानी, बसौँला सानै घरमा तिमी राजा हौ मै रानी।
विराजजी र तपाईँको चाहिँ लभ अफेयर थियो, तपाईँहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ एकदम चर्चामा आयो त्यो कुरा होइन। के साँच्चै तपाईँहरू लभ अफेयरमा हुनुहुन्थ्यो?
मेरो र विराज दाईको जोडीलाई धेरैले नै मन पराइदिनु भयो। धेरै जति अडियन्सहरूको एउटा उहाँहरूको एउटा के हुन्छ इन्ट्रेस्ट नै थियो, उहाँहरूले हेर्ने इच्छा नै हुन्थ्यो कि विराज र जेनिसालाई विराज एन्ड जेनिसा भनेर। अब हाम्रो यस डेफिनेटली अहिले पनि हामी कुरा गर्छौँ, राम्रो सम्बन्ध छ हामी बिच। अनि मलाई भाउजूले पनि कल गरी बक्सिन्छ समटाइम्स। र मिथुन चक्रवर्तीलाई कसरी भेट्ने मौका पाए, दर्शकहरूलाई किन भेट्यो कसरी भेट्यो भन्ने होला, कसरी उनीहरू दुईजना बिच चिना जान्छ भन्ने कुरा पनि दर्शकहरूलाई हुन्छ नि। प्रियङ्का चोपडाको ब्यानरमा रवि किशनसँग एउटा काम पनि गरेँ, साथसाथै पन्जाबी म्युजिक भिडियोहरू धेरै गरेँ। इन्डियामा गएर यदि त्यो चान्स अपर्च्युनिटिज पाउँछु भने why not, why not भन्ने जस्तो भयो कि I should do it.
भनेपछि फेरि पनि नायक विराज भट्टको हिरोइन भएर आउने चान्स कतिको छ अब चाहिँ?
माइट बी अहिले स्टोरी अहिले लेख्न लगाएको छैन, जस्ट सोचेको माइन्डमा त्यो आएको कुरा हो होइन। सो हुन सक्नुहुन्छ सायद विराज दाई पनि हुन सक्नुहुन्छ स्टोरीमा। भनेपछि हजुरले कमब्याक हुनैपर्छ एकपल्ट फिल्म इन्डस्ट्रीमा। र ग्यापको रिजन यस्तो थियो भनेदेखि।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, म जागृतिमा हार्दिक स्वागत छ। म कृपा छु तपाईँहरूको साथमा। दर्शक वृन्द, आज हामीसँग एक समयकी निकै चर्चित लोकप्रिय व्यस्त नायिका जेनिसा केसी हुनुहुन्छ। यति बेला चाहिँ उहाँ दुबईमा बसोबास गर्दै आइरहनु भएको छ र नेपाल आइपुग्नु भएको छ। उहाँ नेपाल आइपुग्दा चाहिँ हामीले भेट्ने अवसर मिलेको छ। जेनिसाजी हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई। के छ हालखबर?
नमस्ते, thank you. ठिक छ, राम्रो छ।
राम्रो छ है।
हजुर।
ओके, अलिकता मोटाउनु भएछ, वेट गेन गर्नुभएछ नि है जेनिसाजीले।
हजुर हजुर, त्यो हो।
के छ यो आफ्नै त्यो प्लानिङ थियो कि कारणवश नै भयो?
यो प्लानिङ त होइन, कसैलाई पनि मोटो हुन त मन नलाग्ला होइन, तर पनि अलिकति व्यस्तताको बावजुद त्यो टाइम निकाल्न अलि मुस्किल भएको कारणले गर्दाखेरि यो फ्याट गेन भएको हो सायद। यति धेरै त लाग्दैन, बट लुक्स लाइक हेल्दी देखिरहेको छ जस्तो लाग्छ अलिकति।
नेपालको बसोबसाइ चाहिँ कति समयको लागि छ अब?
अब चाहिँ म धेरै दिन होइन, 15 दिन अझै बस्छु यहाँ। हजुर।
के को लागि आउनुभएको थियो? कारणवश केही थियो त्यस्तो?
खास यहाँ फ्यामिली भेटघाट भन्नु पर्ला हजुर। धेरै दिन भएको थियो नभेटेको मम्मी बुवा आफ्नो फ्यामिली मेम्बरहरूलाई, सो एकदम मिसिङ भइरहेको थियो। बाहिर बस्यो भने डेफिनेटली आफ्नो ठाउँ, आफ्नो देश, आफ्नो जति देशमा जति रहनुभएको आफन्तहरू र त्यो एउटा मनले कता कता त्यो धेरै मिस हुँदो रहेछ समटाइम्स, सो that's why.
भनेपछि भेटघाटको लागि यहाँ आइपुग्नु भएको छ होइन?
हजुर।
अब कहिले फर्किँदै हुनुहुन्छ?
फर्किन चाहिँ 6 अफ जनवरी। हजुर।
ओके, यति बेला तपाईँ दुबई बस्दै आउनु भएको छ होइन? के छ त्यहाँ दुबईमा विशेष तपाईँको काम होइन, कस्तो छ व्यस्तता?
मेरो काम चाहिँ मसँग त्यहाँ एउटा कम्पनी छ, I have company there and this त्यो कम्पनीलाई चाहिँ अझै कोसिस गर्दैछु कसरी अझै त्यो लेभलमा पुगाउने भनेर, त्यसकै लागि एउटा हार्ड वर्किङ गरिरहेको छु। मेरो कम्पनी छ त्यहाँ। हजुर।
तपाईँले चाहिँ नेपाली फिल्मी क्षेत्रमा एउटा राज नै गर्नुभएको थियो एक समय होइन, 20-25वटा मुभीमा काम गर्नुभएको थियो।
या हजुर।
तर एक्कासी तपाईँ दुबईतिर लाग्नुभयो आफ्नो बिजनेसको सिलसिलामा होइन। दर्शकको धेरै एक्सपेक्टेसन थियो तपाईँबाट, नेपाली फिल्मी क्षेत्रले पनि एकदम धेरै एक्सपेक्ट गरेको नायिका हुनुहुन्थ्यो तपाईँ होइन। कस्तो लाग्छ तपाईँले चाहिँ कन्ट्रिब्युसन दिनुपर्ने थियो नेपाली फिल्मी क्षेत्रलाई, तर तपाईँ चाहिँ एक्कासी विदेश पलायन हुनुभयो, दुबईतिर लाग्नुभयो होइन। के भन्न चाहनुहुन्छ दर्शक जो तपाईँलाई मिस गर्दै हुनुहुन्छ यति बेला?
वास्तवमै दर्शकहरू अहिले पनि मलाई पहिले जति चाहनुहुन्थ्यो अहिले पनि जति मेरो लागि जस्तै जतिले मलाई चिन्नु भएको छ होइन नेपालमा, अब त धेरै ग्याप पनि भयो, म सिनेमा पर्दामा अलि आयो धेरै वर्ष भयो नआएको पनि, it's been already 4 years होइन। सो अहिले पनि त्यो एक्साइटमेन्ट छ दर्शकहरूलाई, कहिले जेनिसाजी कमब्याक हुनुहुन्छ, कतिलाई भले नमन पर्ला, कतिलाई धेरै नै मनपर्छ होइन। त्यो उहाँहरूको हेर्ने दृष्टिकोण र उहाँ जतिले मलाई माया गर्नुहुन्छ उहाँलाई अहिले पनि त्यो एक्साइटमेन्ट छ जेनिसाजीलाई कहिले हेर्न पाउने बिग स्क्रिनमा होइन। सो मलाई खुसी लाग्छ। मैले यो फेसबुकको मेसेन्जरको थ्रुबाट मैले धेरै मेसेज पाउँछु, जेनिसाजी, please you should come back. तिनीहरू चाहिँ किनभने किन भन्नुहुन्छ त्यस्तो भनेपछि हजुरले कमब्याक हुनैपर्छ एकपल्ट फिल्म इन्डस्ट्रीमा। र ग्यापको रिजन यस्तो थियो भनेदेखि यहाँ बसे त्यो ताका डेफिनेटली मेरो र विराज दाईको जोडीलाई धेरैले नै मन पराइदिनु भयो। धेरै जति अडियन्सहरूको एउटा उहाँहरूको एउटा के भन्छ इन्ट्रेस्ट नै थियो, उहाँहरूले हेर्ने इच्छा नै हुन्थ्यो कि विराज र जेनिसालाई जहिले पनि सँगै हेर्न पाऊँ। कहिलेकाहीँ हामी हलमा पुग्थेँ, म विराज जी बाहेक अरू धेरै एक्टरहरूसँग पनि काम गरेँ, हाम्रो निखिल उप्रेती, हाम्रो अरू पनि धेरै हुनुहुन्छ, नाम मलाई त्यति थाहा छैन, तर नि धेरै कलाकार हुनुहुन्छ, वरिष्ठ वरिष्ठ सुपरस्टारहरू हुनुहुन्छ, उहाँसँग काम गरेँ। तर त्यो दौरानमा पनि मैले जुन तरिकाले उहाँहरू विराज दाईसँग मैले खेल्दाखेरि जति इन्जोय गर्नुहुन्थ्यो अडियन्सहरू, त्यो इन्जोय गरेको मैले पाएन। अनि यो जोडीमा त जेनिसालाई त ठ्याक्कै विराज भट्टैसँग सुहाउँछ है भन्ने एउटा राम्रो छाप परेको थियो कि बा यो कस्तो छाप हो होइन। सो फिल समटाइम्स यस मलाई चाहिँ I have to do work with him भने जस्तो भयो। I have done many movies with him, so त्यस्तो फिल भयो मलाई। धेरै नै काम गरेको छु मैले विराज दाईसँग, तर पनि कहिलेकाहीँ होइन अरू अरू हिरोसँग पनि काम गर्ने मौका पाएको भए, तर पाएँ पनि काम गरेँ। दर्शकहरूको चोइस चाहिँ के भयो भनेदेखि होइन जेनिसा र विराज भट्ट चाहिँ एकदम जुनै मुभीमा पनि सँगै देखिनुपर्ने भन्ने त्यस्तो आयो। र डिरेक्टर प्रड्युसरको पनि यही चाहना थियो कि विराज र जेनिसालाई हामीले उनीहरूको केमिस्ट्री पनि मिल्छ र अडियन्सको चोइस पनि हो भन्ने कुरा।
ओके, विराजजीको कुरा आइहाल्यो होइन, एउटा र्युमर पनि थियो नेपाली सिनेमा क्षेत्रमा चाहिँ विराजजी र तपाईँको चाहिँ लभ अफेयर थियो, तपाईँहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ एकदम चर्चामा आयो त्यो कुरा होइन। के साँच्चै तपाईँहरू लभ अफेयरमा हुनुहुन्थ्यो? क्लियर पारिदिनुहोस् न।
I have to clear about between me and Biraj Bhatt, होइन। एभ्रिबडी जस्ट आस्किङ, सबैजना त्यही मलाई सोध्दै हुनुहुन्छ कि विराज एन्ड जेनिसा भनेर। अब हाम्रो यस डेफिनेटली केमिस्ट्री राम्रो थियो, सबैले मन पराइदिनुहुन्थ्यो। त्यो टाइममा विराजजीले मैले अब साङ्लो बाहेक त्योभन्दा पहिले त कुनै पनि काम गर्नु भएको थिएन विराजजीले होइन। सो कुनै पनि काम नगर्दाखेरि पनि मलाई यति धेरै हुन्छ नि के अरे डाइरेक्टर र प्रड्युसरको चोइस पनि र अडियन्सहरूको चोइस पनि भएको कारणले गर्दाखेरि हाम्रो हरेक मुभीमा प्रायः जसो विराजजी र मै नै हुन्थेँ स्टोरीमा। अनि त्यसपछि हाम्रो दुईजनाको बिचको एउटा के भनौँ भनेपछि एउटा फ्यामिली रिलेसन जस्तो, एउटा रिलेटिभ जस्तो पनि हो हामी। र डेफिनेटली अहिले पनि हामी कुरा गर्छौँ, राम्रो सम्बन्ध छ हामी बिच। अनि मलाई भाउजूले पनि कल गरिबक्सिन्छ समटाइम्स। सो यहाँको पनि थाहा भएको छ भाउजूलाई नि। So she wants to meet me also, I really want to meet them also. But के छ भनेदेखि अलि टाइमको व्यस्तताको कारणले गर्दाखेरि म उहाँहरूलाई भेट्न सकेको छैन। So before going I have to meet them.
भनेपछि त्यो बेलाको त्यो र्युमर मात्र थियो, त्यही भनेर बुझौँ हामी।
हजुर हजुर, त्यो एउटा र्युमर हो, एउटा मलाई थाहा भएन मान्छेहरूले के सोध्छन् भन्ने कुरा, त्यो मलाई थाहा छ हामी दुईजना बिच कस्तो सम्बन्ध थियो भन्ने कुरा।
भनेपछि तपाईँहरू मित्र, एकदम गुड फ्रेन्ड।
हजुर हजुर हजुर,
ओके, त्यसपछि चाहिँ जब तपाईँ अहिले 20-25वटा मुभी गर्नुभयो, विराजजी भोजपुरी फिल्मतिर लाग्नुभयो, तपाईँ इन्डिया मुम्बईतिर लाग्नुभयो।
एकदम हो हो।
मुम्बई जानुको मेन रिजन चाहिँ के थियो तपाईँको?
अब Mumbai, why I went to Mumbai भन्ने कुरा आयो। किन म मुम्बई गएँ भनेदेखि चाहिँ यहाँ काम गर्दा गर्दै यहाँ धेरै राम्रो अपर्च्युनिटिज थियो मेरो लागि। काम पाउँदा पाउँदै पनि मैले किन गएँ भनेदेखि मैले अलिकति माइन्ड चेन्ज भयो, I should go there, I have to do something in Mumbai also as well जस्तो फिल भयो कि। अनि मैले चाहिँ होइन मैले मुम्बई गएर मलाई डाइरेक्सन डिप्लोमा नै गर्न मन थियो र डाइरेक्सन सम्बन्धी चाहिँ एउटा डिप्लोमा गरेर गरौँ भनेर, र केही इन्डियनको त्यो क्लासिक लाइक हाम्रो हुन्छ नि डान्सहरू त्यस्तो सिक्न मन थियो। र मिथुन चक्रवर्तीको थ्रुबाट म गएको हुँ उहाँ। र मिथुन चक्रवर्तीलाई कसरी भेट्ने मौका पाएँ, दर्शकहरूलाई किन भेट्यो कसरी भेट्यो भन्ने होला, कसरी उनीहरू दुईजना बिच चिना जान्छ भन्ने कुरा पनि दर्शकहरूलाई हुन्छ नि।
धेरैजनाको कौतूहलताको विषय पनि हो यो।
हजुर, धेरैजना हुन्छ। र म आज क्लियर गर्न चाहन्छु सम्पूर्ण अडियन्सहरूलाई जसले हेरिराख्नु भएको छ अहिले यहाँ हाम्रो इन्टरभ्यू। सो विराज के होइन, हाम्रो मिथुन दादा र हाम्रो मेरो बुवा भनौँ, मेरो पापा, उहाँ दुईजना चाहिँ धेरै पहिलेदेखिकै साथी हुनुहुँदो रहेछ। मेरो त्यतिखेर जन्म पनि सायद भएको थिएन होला। अनि त्यो मेरो बचपनदेखि नै मैले पहिले मेरो जुन बचपना जुन म सानो थिएँ त्यतिखेर सानो छँदा नि त्यो फोटो हेर्थेँ, अनि कहिलेकाहीँ मुभी हेर्थेँ। अनि मैले बाबालाई सोध्थेँ कि को हो उहाँ भनेपछि he is Bollywood star भन्नुहुन्थ्यो पापाले।
अनि त्यसपछि त्यस्तै त्यस्तै कुरा गर्दाखेरि मलाई पनि एकदम इन्ट्रेस्ट थियो, म पहिले नेपाली गरौँ त्यसपछि त्यहाँ गएर केही गर्छु भन्ने मेरो इच्छा चाहिँ थियो। अनि गएँ मैले डिप्लोमा क्लास सकाएँ पनि, 2.5 वर्ष जति बसेँ नि मैले मुम्बई। अनि धेरै नै अलि अब प्रियङ्का चोपडाको ब्यानरमा रवि किशनसँग एउटा काम पनि गरेँ, साथसाथै पन्जाबी म्युजिक भिडियोहरू धेरै गरेँ र अझै स्टिल दुईवटा मैले एग्रिमेन्ट गरेको छ र म दुबई जाने बित्तिकै त्यो उनीहरू आउनुहुन्छ उनीहरूको टिम र म त्यहाँ त्यो music video definitely Bollywood music video पनि गर्दैछु। र साथसाथै एक वर्षभित्रमा सायद आएर नेपाली मुभी पनि गरौँ भन्ने मेरो इच्छा हो। डेफिनेटली त्यो माया त्यो साथ मैले पाएको छु। मलाई अहिले पनि त्यो एक्साइटमेन्ट हुन्छ कि नो मलाई जानुपर्छ, मलाई मेरोभन्दा इन्डियन मुभीभन्दा पहिले डेफिनेटली मेरो नेपाली मुभी नै रोजाइमा आउँछ। बिङ नेपाली होइन, मलाई नेपाली भएको कारणले डेफिनेटली नेपाली पनि गर्नुपर्छ। जुन कुराबाट म जन्मेँ, जसले मलाई एउटा ठाउँ दिनुभएको थियो, जसले मलाई चिनाउने मौका दिनुभयो, डेफिनेटली त्यसबाट चाहिँ मैले त्यस्तो कुरालाई म माया मार्न सक्दैन। यो मनमा यो मस्तिष्कमा त ती फिल्मलाई नै छ अहिले पनि एक्टिङ सेक्टर। सो त्यसैले मैले यहाँ आएर काम चाहिँ गर्नुपर्छ जस्तो लाग्यो।
बलिउडको कुरा निस्किहाल्यो, तपाईँ मुम्बई पनि जानुभयो, एक्टिङ क्लास लिनलाई डिप्लोमा पनि गर्नुभयो होइन, कस्तो हुन्थ्यो त्यो बलिउडको कलाकारहरूसँग भेट्दाको त्यो माहौल, सिनारियो कस्तो हुन्थ्यो?
त्यो एउटा धेरै कुरा मेमोरेबल छ मलाई होइन, अहिले पनि still they are very kind, very helpful होइन। अनि उनीहरूले चाहिँ धेरै हाम्रो नेपालको बारेमा चाहिँ उनीहरूलाई यस्तो छाप परेको रहेछ कि नेपाली मान्छेहरू चाहिँ, नेपालको जनताहरू चाहिँ धेरै काइन्ड हुन्छन्, धेरै फेसनेबल हुन्छन् अनि धेरै पोलाइट हुन्छन् अनि भेरी लभिङ केयरिङ हुन्छ भन्ने कुरा थाहा थियो। र नेपालको हाम्रो जुन हाम्रो नेपालमा जति प्रपर्टी छ होइन, जति हाम्रो नेपालमा जस्तै हाम्रो सुन्दर हाम्रो टेम्पल भनेर पशुपतिनाथ टेम्पल एकदम फेमस छ होइन काठमाडौँमा। अनि त्यसपछि अर्को हाम्रो माउन्टेन छ अनि ग्रिनरिज छ, हाम्रो फरेस्टहरू छ होइन। त्यो कारणले गर्दा पनि एकदमै फेमस छ हाम्रो देश, हाम्रो टलेस्ट एउटा भन्छ माउन्टेन छ हामीसँग भन्ने कुराहरू। सो तिनीहरूलाई कहाँ त्यो कुराहरू रहेछ कि थाहा भएको रहेछ। र अझै हामीले धेरै यस्तो त्यो कुराहरूलाई अझ हामीले डेभलप गर्नुपर्छ। हाम्रो देशमा के के छ होइन, सायद सरकारको मद्दत लिएर होइन त्यसलाई अलि राम्रोसँगले एडभर्टाइज गरेपछि धेरै टुरिस्टहरू पनि आउँछन् कि। तर पनि एटलिस्ट तिनी त्यो आर्टिस्टहरूलाई एउटा फेमस, इभन सलमान खान भयो, कटरिना कैफले पनि सुन्नुभएको रहेछ त्यस्तो कुराहरू, धेरै आर्टिस्टहरू हुन्छ। So they want to come, they want to visit once Nepal. Yeah
तपाईँले बलिउडमा त्यसरी छाइराख्दा होइन, काम गरिराख्दा चाहिँ एकदम मेमोरेबल इन्सिडेन्ट्सहरू हुन्छ नि, बिर्सनै नसक्ने, त्यस्तो केही छ सेयर गर्न मिल्ने?
त्यो खासै मलाई बिर्सिनै नसक्ने खासै त्यो नर्मलै थियो, डे टु डे लाइफ मेरो नर्मलै थियो, जस्तै यहाँ थियो त्यस्तै थियो त्यहाँ पनि। अलिकति हार्ड वर्किङ गर्नु पऱ्यो ताकि मैले अलि हिन्दी मेरो एक्सेन्ट अलिकति डल भएको कारणले, त्यति पर्फेक्ट नभएको कारणले गर्दाखेरि चाहिँ मैले हिन्दी ल्याङ्ग्वेज थोरै सिकेँ। हामीले प्रनाउन्सिएसन कसरी गर्ने अनि त्यसपछि हाम्रो एक्सेन्टलाई कसरी करेक्सन गर्ने भन्ने कुराहरू त्यो चाहिँ हल्का सिक्नु पऱ्यो। अलिकति यो एजमा पनि के सिकिरह होला, यो ल्याङ्ग्वेज सिक्न पनि किन यस्तो गाह्रो जस्तो चाहिँ फिल भएको थियो। त्यो चाहिँ मेरो लागि डिफिकल्ट पार्ट थियो।
त्यो डिफिकल्ट पार्ट त भइहाल्यो होइन, एउटा नेपालको स्थापित नायिका होइन, सबैले आश गर्नुभएको नेपाली सिनेमा क्षेत्रले चाहिँ एक्सपेक्ट धेरै गरेको नायिका मुम्बईमा गएर त्यसरी बलिउडमा काम गरिराख्दा चाहिँ अझ धेरै स्ट्रगल चाहिँ केमा गर्नु पर्दो रहेछ? ल्याङ्ग्वेजको कुरा त छँदैछ होइन, त्योभन्दा बाहेक
हजुर। मेरो इच्छा थियो एउटा बिङ आर्टिस्ट होइन, यहाँको एक्ट्रेस अफ नेपाल भइसकेपछि चाहिँ इन्डियामा गएर यदि त्यो चान्स अपर्च्युनिटिज पाउँछु भने why not, why not भन्ने जस्तो भयो कि I should do it होइन। If I get this type of opportunities from Bollywood so why not होइन। जसले पनि जसको पनि एउटा ठुलो चाहना हुन्छ कि बलिउडमा एकपल्ट जाउँ काम गरौँ भन्ने हरेक को एउटा धोको पनि हुन्छ र आफू साथसाथै आफ्नो नेपाललाई पनि चिनाउँ भन्ने एउटा हुन्छ नि, फ्रम नेपाल अनि उसको यस्तो यस्तो ऊ पहिले नेपालको काम गर्ने मतलब आर्टिस्ट अब यहाँ आएर यहाँ पनि आउनुपर्छ भने धेरैजनाले त मेरो थ्रुबाट कतिजनाले त भन्नुहुन्थ्यो कि मलाई आफूलाई उहाँहरूको के एउटा ब्याड इफेक्ट भएर रहेछ भनेदेखि नेपाली जस्तो you don't look like भन्ने कि तपाईँको त्यो देखिँदैन नेपाली जस्तो, जुन तरिकाले तपाईँ बोल्नुहुन्छ, तपाईँको जुन एउटा क्लियर छ एक्सेन्ट। धेरै हामीले नेपाली आर्टिस्टहरूलाई पनि भेटेँ यहाँनिर आउनु भएको थियो, बट उनीहरूको नेपाली जस्तो पनि लुक्स नलाग्ने र हजुर जस्तो हाइट पर्सनालिटी पनि त्यस्तो मैले पाएन भन्ने कुराहरू उहाँहरूले भन्नुभयो कि। अनि मैले भने अब त्यो त भगवान्ले दिएको then हो, अब भगवान्को एउटा आफ्नो जेनेटिक्स पनि त्यस्तै हुन्छ, कतिको हाइट हुन्छ, कोही सर्ट हुन्छन्, तर आखिर आर्टिस्ट त आर्टिस्ट नै हो नि भने जस्तो हुन्थ्यो। तर
भनेपछि मुम्बईमा त्यसरी तपाईँ फिल्मी क्षेत्रमा होइन, भिडियोमा, म्युजिक भिडियोमा चाहिँ जम्नुभयो, त्यसपछि दुबई प्रस्थान गर्नुभयो।
हजुर काम गर्ने अपर्च्युनिटिजहरू थियो। मलाई मिथुन दाइले पनि भन्नुभएको थियो कि अलिकति पेसेन्ट राख, धैर्यता राख, अलिक बस। अनि मेरो 2.5 इयर्स त टाइम गइसक्यो। अनि मैले भने I think might be I'm wasting my time जस्तो फिल पनि भइरहेको थियो कि त्यो मसँग प्यासन, त्यो धैर्यता गर्ने त्यो क्षमतै रहेन। फेरि मैले भने नो, म अलिकति मैले डिप्लोमा पनि गरेँ, बरु अब what next, मलाई फेरि आएर नेपाली फिल्म इन्डस्ट्रीमा काम गरौँ भन्ने इच्छा चाहिँ थियो। तर मैले भने आफ्नो घर, आफ्नो आँगन, आफ्नो मन्दिर हो, जहिले पनि आएर म यहाँ बस्न सक्छु, काम गर्न सक्छु, पूजा गर्न सक्छु भन्ने मेरो एउटा भित्रदेखि नै त्यो कुरा खेल्यो। र मम्मी बाबासँग डिस्कस गरेर म बिजनेसतिर पनि लाग्नु पऱ्यो भन्ने जस्तो फिल भएर म हुन त मलाई अमेरिका, अस्ट्रेलिया, क्यानाडा पनि जान्थेँ होला, तर मेरो लागि मलाई पहिलेदेखि नै मुम्बई आउजाउ, त्यो दुबई आउजाउ गर्दाखेरिको चिन्दाखेरि चाहिँ मलाई त्यो माहौल, एउटा सर्कल एकदमै मन पऱ्यो। बिजनेस गर्नेको एउटा हब छ त्यहाँनिर, सो मन परेर मैले सिलेक्ट गरेँ हो दुबई नै।
कति दर्शकको गुनासो चाहिँ के पनि छ भने जेनिसा नेपाली फिल्ममा पनि छाउनुभयो होइन, राज गर्नुभयो, त्यसपछि मुम्बई जानुभयो, बलिउडमा पनि म्युजिक भिडियोदेखि लिएर धेरै कामहरू गर्नुभयो, कार्यहरू गर्नुभयो। तपाईँले अलिकता फिल्मी क्षेत्रबाट अलिकता निराशा भएर होइन दुवै आफ्नो बिजनेसप्रति लाग्यो हो कि भन्ने पनि धेरैजनाको गुनासो छ। कसरी क्लियर पार्न चाहनुहुन्छ तपाईँ?
त्यस्तो होइन, म निराशा थिएन, आफ्नो काममा म एकदमै सन्तुष्ट थिएँ। अनि त्यति नै दर्शकहरूले माया पनि गरिदिनुहुन्थ्यो र पहिले बाटोमा हिँड्दा पनि धेरैले चिन्नुहुन्थ्यो मलाई, जेनिसाजी, जेनिसा, oh she's Jenisha, can I have picture with her भन्ने कि एउटा एक्साइटमेन्ट देख्थेँ कि कहीँ रेस्टुरेन्टमा जाँदा पनि मान्छे पुरै मेरो अगाडि पछाडि आउनुहुन्थ्यो। त्यो ताका अब हरेक like after one month, after one month movie release भइरहेको हुन्थ्यो। कुनै टाइममा त मैले 5वटा एकैपल्ट पनि मुभी गरेको छु, एकवटा टाइममा, यस्तो पनि थियो होइन। सो हुँदाहुँदै समय जति परिवर्तन हुँदै जान्छ, माइन्ड पनि अलिकति मेच्योर पनि हुँदै जाँदो रहेछ कि आफ्नोमा पनि मेच्योरिटी आउँदो रहेछ। होइन, मैले बिजनेस पनि गरेको बेटर हुन्छ, यो लाइन त छँदैछ भनेपछि अलिकति इन्ट्रेस्ट चाहिँ मेरो थोरै थोरै कम हुँदै गयो। अलि योभन्दा अलिक एक्स्ट्रा कुरा गरौँ न भन्ने पनि त्यो अब भगवान् त्यो अलिकति क्रिएट गरिदिनु भयो कि होइन, त्यो मान्छे बिस्तारै बिस्तारै समयअनुसार मेन्टल यो भन्छ नि, माइन्ड पनि चेन्ज हुँदै जाँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। त्यो अनुसारले मैले बिजनेस रोजेको हो र मन मस्तिष्क अहिले पनि यही छ। कहिलेकाहीँ इन्डिया बलिउडबाट आउँछ म्युजिक भिडियोहरू, कुनै राम्रो कामहरू गरि नै रहेको छु त्यहाँ मैले। सो अब डेफिनेटली यहाँ चाहिँ एउटा आएर आफै प्रड्युस गर्ने आफ्नै लगानीमा, अनि त्यसपछि मुभी बनाउने भन्ने इच्छा हो र definitely one day it will be fulfill.
अब कति वर्षपछि फुलफिल होला त? फेरि पनि हामीले जेनिसा केसीलाई एज अ हिरोइनको रूपमा कहिले देख्न पाउँछौँ? के के छ प्लान? डिरेक्सनको पार्टमा सक्रिय हुनुहुन्छ कि एज अ हिरोइन नै आउनुहुन्छ कि के छ?
अब कुरा गर्दाखेरि चाहिँ डेफिनेटली हुन त मेरो इच्छा थियो डाइरेक्सन पनि गरौँ आफैले, अनि मुभी पनि बनाऊँ, अनि एज वेल एज एक्ट्रेसको पनि एउटा भूमिका निर्वाह गरौँ भन्ने थियो। तर it will be difficult for me, मलाई त्यस्तो लाग्छ होइन। या सो मैले भने होइन, म चाहिँ अहिले डाइरेक्सन चाहिँ गर्दैन होइन। सो मैले एउटा कुनै न कुनै डिरेक्टरलाई खोज्नुपर्छ। सो म हेर्दै पनि छु, डिरेक्टर मेरो माइन्डमा हुनुहुन्छ धेरैजना, एकजनालाई सिलेक्ट गर्नु छ धेरै चाँडै।
भनेपछि फेरि पनि नायक विराज भट्टको हिरोइन भएर आउने चान्स कतिको छ अब चाहिँ?
माइट बी अहिले स्टोरी अहिले लेख्न लगाएको छैन, जस्ट सोचेको माइन्डमा त्यो आएको कुरा हो होइन। सो हुन सक्नुहुन्छ सायद विराज दाई पनि हुन सक्नुहुन्छ स्टोरीमा, हुनसक्छ, सायद नहुन पनि सक्नुहुन्छ होइन। अब स्टोरी कस्तो हुन्छ त, अहिले अडियन्सले के खोजिराख्नु भएको छ, कस्तो टाइपको फ्लेभर उहाँले मन पराउनुहुन्छ होइन, त्यसमा पनि त डिपेन्ड हुन्छ। र त्यो अनुसारले गरेर हुनसक्छ विराज भट्टजी पनि हुन सक्नुहुन्छ, हुनसक्छ हाम्रो राजेश हमाल नि हुनसक्छ, न्यू कमर नि हुनसक्छ, कहिले नआउनु भएकै यहाँ न्यू फेस पनि आउन सक्छ। त्यो छ, हेरौँ।
ओके जेनिसाजी, आधी बाटोको निकै नै हिट गीत थियो कुनै बेलाको मायाको डोली चढाइ होइन, त्यो गीत चाहिँ एकदम दर्शकको मन मस्तिष्कमा एकदम बस्न सफल भएको थियो।
हजुर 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 हजुर,
त्यो गीत गुनगुनाउनलाई चाहिँ अनुरोध गरेँ है त मैले तपाईँलाई।
Thank you so much. हजुर, कुनै ताका आधी बाटो मुभीबाट त्यो हाम्रो मायाको डोली चढाइ तिमीलाई लैजाउला नि भन्ने सङ चाहिँ एकदमै हिट भएको थियो वास्तवमै। हाम्रो यस दाइले गाउनु भएको थियो, त्यो यस कुमार दाइले उहाँले सिङ्गिङ गर्नुभएको सङ हो र मलाई पनि मन परेको सङ थियो, एकदमै राम्रो थियो, राम्रो सुपरहिट भएको सङ हो। र मैले यदि दर्शकहरू, म त्यस्तो सिङ्गर चाहिँ होइन, I don't have confidence how to sing a song, तर पनि let me try it for मेरो माया, जतिले मलाई माया गर्नुहुन्छ सबैजना दर्शकको सामु म जस्ट दुई शब्द गाइदिन चाहन्छु। हुन त हाम्रो पवित्राजीले गाउनुभएको हो, सायद उहाँले मलाई के भन्न पनि सक्नु, तर पनि let me try once. मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, हो मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, बसौँला सानै घरमा तिमी राजा हो मै रानी, बसौँला सानै घरमा तिमी राजा हो मै रानी।
जेनिसाजीको राजा चाहिँ को हुनुहुन्छ यति बेला? भविष्यको राजा भनौँ न अझ।
भविष्यको राजा I don't know को हुनुहुन्छ, डेफिनेटली कोही त यो धरतीमा हुनुहुन्छ होला। अब त्यो जुरेको कुरा हुन्छ र भगवान्ले अब गडसँग कुनै प्लान हुन्छ होइन कि कुनै होला definitely, but still I am single.
Okay, जेनिसाजीको एकदम राजा हुनलाई क्वालिटी चाहिँ के चाहिन्छ? क्वालिटी चाहिँ के हुनुपर्छ?
हजुर, त्यो चाहिँ क्वालिटी चाहिँ फर्स्ट त एजुकेटेड हुन एकदमै जरुरी छ, अनि डिसिप्लिन, वेल डिसिप्लिन, अनि लभिङ केयरिङ, अनि त्यति नै हो। अनि अलिक बिजनेसमा इन्भल्भ भएको मान्छेहरू, बिजनेसम्यान। हजुर।
आगामी दिनको लागि तपाईँलाई धेरै धेरै शुभकामना छ। फेरि पनि लगभग एक वर्षपछि चाहिँ हामीले जेनिसाजीलाई नेपाली फिल्मी क्षेत्रमा फेरि पनि देख्न पाउँछौँ है। Wish you good luck.
Thank you so much.
पक्कै पनि दर्शकको त्यो आश चाहिँ निराशामा अब बदल्नुहुन्न जेनिसाजीले। Thank you so much for the time. के भन्न चाहनुहुन्छ अन्त्यमा दर्शकलाई?
Thank you so much being with me. Thank you so much. Camera person also.
दर्शकलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
सबैजनालाई, जतिजनाले हेरेर बसिराख्नु भएछ सबैजनालाई मेरो तर्फबाट त्यही माया, त्यही नमस्कार अनि त्यही स्नेह। हजुरहरूलाई म चाँडै हजुरहरू सामु आउनेछु। जतिजनालाई गुनासो छ कि जेनिसाजी कहाँ हुनुहुन्छ आजभोलि, डेफिनेटली म आउँछु यहाँ र काम पनि गर्नेछु। र हजुरको पहिलेको जस्तो जेनिसा छ, अहिले पनि यस्तै जेनिसा हो र लिटल बिट I think म फ्याट भएको हो, मलाई त्यस्तो महसुस भइरहेछ। सो आफूलाई त्यही पहिलेकै जेनिसामा ल्याएर फिट भएर अलि मेन्टली फिजिकली फिट हुन्छु अनि मुभीको लागि प्रिपेयर गरेर डेफिनेटली हजुरहरूलाई एउटा राम्रो मिठो कोसेली दिन चाहन्छु। हस्, नमस्ते।
Thank you so much Jenisa.
नमस्ते।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।